गर्नु है।
ल विष्णु सरलाई प्रश्न सोध्नु त, हामी त बोल्नै जानेन।
ए विष्णु सर आउनु भएको रहेछ नि, मैले यादै नगरेको। ए विष्णु सर नमस्ते, म त यादै नगरेको।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते विष्णु सर। विष्णु सर, आज एकाएक नेप्सेमा चमक देखियो, एकाएक नेप्सेमा चमक देखियो होइन। अब 2930 भन्दा भन्दै 2930 छोडेर यहाँ माथि गयो। सर अब के होला सर अब आगामी यात्रा?
आज मात्रै चमक देखिया हो र?
आज मात्रै होइन,
पछिल्लो कई दिनदेखि देखिया छ त, होइन?
आज हजुर
ट्रेन्ड ठिक छ, एज पर एक्सपेक्टेसनै छ त तपाईँको पर्फेक्टली।
हजुर।
मेरो त यसपालि लेभल्सहरू, एक्सपेक्टेसन्सहरू सबै कुराहरू मिलिराखेको छ। अस्तिहरू बजार खस्दाखेरि पनि मैले बेरिस क्यान्डल भए पनि रिभर्सल होइन भनेर भनेकै थिएँ मैले। कन्टिन्युएसन नै देखिन्छ। अब त्यो आज 2930को रेसिस्टेन्सलाई पनि ब्रेक गरिदियो, राम्रो पोइन्ट हो। अब अर्को हर्डल भनेको 3048को हो, इभेन्चुअल्ली त्यसलाई पनि ब्रेक गर्छ। अब 3048को रेसिस्टेन्स चाहिँ खासै म्याटर गर्छ जस्तो मलाई लाग्दैन। र यो साउन महिनाभित्रभित्रमा नयाँ अल टाइम हाई देखाउन बेर लाग्दैन बजारले।
भन्नाले हामी साउन महिनाभित्रमा जुन हाम्रो पुरानो 3198 थियो त्यो तोडिएर न्यू अल टाइम हाईतिर जान्छ भन्नुभएको सर हजुरले
हो,
है? भनेपछि न्यू अल टाइम हाईतिर जाने देखियो मार्केट।
देखिया छ, त्यो सम्भावना बढेर गएको छ।
हजुर।
अब बाँकी बजार चल्दै गर्दाखेरि बिचमा त्यस्तो कुनै ट्रेन्ड्सहरू देखियो भने अब त्यति बेला एनालाइसिस गरौँला फेरि।
विष्णु सर,
अनि सर यो जुन हल्का करेक्सन आउने चाहिँ यो अब माथि गइसकेपछि तपाईँको त्यो जुन न्यू अल टाइम हाईसम्म नगइकन नछोड्ने जस्तो देखियो है सर। अब यो बिचमा यो सानातिना चाहिँ
होइन, करेक्सन आउँछ तपाईँको, केही नभए पनि एप्रोक्सिमेटली 3000देखि 3100को बिचबाट चाहिँ करेक्सन आउँछ, राम्रै करेक्सन आउँछ।
हजुर।
अनि त्यसपछि फेरि त्यसपछि गएको मार्केटले अल टाइम हाई ब्रेक गर्ने हो बल्ल।
ल मैले प्रश्न सोधेँ, सरहरूको पनि केही प्रश्न छ भने सोध्नु होला।
रिइन्सुरेन्सहरूको पनि सोध्नुहोस् न प्रमोद सर, के छ त्यो इन्डेक्सकै सोध्नुहोस् न, अदर इन्डेक्सको के छ?
डेभलपमेन्ट ब्याङ्कको सबै सेक्टरहरूको सोध्नु नि त है।
हुन्छ हुन्छ। अनि विष्णु सर हजुरले यो सेक्टरहरूलाई कसरी हेर्नु भएको छ अहिले यो?
सबै ठिक छ बाबा, अहिले बजार मासतिर चलिराखेको बेलामा सबै सेक्टर चल्छ।
हजुर।
मैले पहिला पनि भने हो, नचल्ने सेक्टर कुनै हुनेवाला छैन। बढी कुन चल्ने कम कुन चल्ने भन्ने मात्रै प्रश्न हो।
अनि भनेपछि सरले भन्नुभयो जस्तै फाइनेन्स सेक्टर चाहिँ ट्याक्कै सरले भने जस्तै हुन्छ कि जस्तो देखिएको छ, अलिक चलेको छैन सर फाइनेन्स सेक्टर, अलिअलि जुर्मुरा छ।
फाइनेन्स सेक्टरले नयाँ अल टाइम हाई लगाउँदैन के, त्यो बिर्सनु सब,
हजुर हजुर।
त्यो लगाउनेवाला छैन। अब बाउन्स मात्रै भइदियो भने पनि ठुलो कुरा हो।
त्यही त विष्णु सर, यो फाइनेन्सको अब रेली कति 2800 3000सम्म मात्र हो?
3000 3200सम्म लान सक्छ, अलि पछि चल्छ यो।
ए,
सरले चाहिँ 3000 इन्डेक्स कटेपछि फाइनेन्समा मुभ देखिन्छ भन्नुभएको थियो कि हजुरले?
हो, 3000 कटेपछि त्यसपछि जब मार्केटले यतापट्टि मेन इन्डेक्सले अलिकति प्रफिट बुकिङहरू कन्सोलिडेसन गर्न सुरु गर्छ, त्यो बेला फाइनेन्स चल्छ।
हो।
भने अरूको प्रफिट बुक गरेर तल तल भएको स्टक किन्छन् होला।
फाइनेन्स चल्दैनन् है फेरि, त्यो ढोकामा नरहनुहोस्। कतिपय फाइनेन्स त उल्टा तल आउन सुरु गर्छन्, मासतिर मासतिर भएका। अब निकै नै डिप करेक्सन भएकाले चाहिँ करेक्टिभ बाउन्सहरू गर्छन्। पछिल्लो र्यालीमा पार्टिसिपेटै नगरेकाहरू चल्न सक्छन्।
हजुर हजुर। अब फाइनेन्स सेक्टरमा चाहिँ अब अहिले लो देखिएको छ, फाइनेन्स सेक्टरमा नि एउटा मुभ आउँछ सरले भन्नुभयो, तर चाहिँ पहिलाको जस्तो अल टाइम हाई हान्दैन, तर 100% गेन हुने सम्भावना छ भनेर सरले भन्नुभयो। ठिकै छ सर। अनि अब अरू सेक्टरहरू त सबै चलिहाल्छ।
कुनै कुनैमा 100% गेन पनि पाउनुहुन्छ भन्ने हो।
हजुर हजुर, कुनै कुनै।
अब जस्तो तपाईँको एनएफएस 600 आयो, 600बाट 1200 गइदियो भने पनि त 100% भएन।
भयो सर, भयो।
तर त्यो 2600लाई त ब्रेक गर्दैन नि त त्यसले, होइन? त्यो चिज हो।
डेभलपमेन्ट ब्याङ्कको ब्रेकआउट दिएको देशै छैन विष्णु सर, के देख्नु भन्छ अब हस् डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स?
डेभलपमेन्ट ब्याङ्कले नयाँ हाई बनाउँछ। मैले त बनाइसकेछ, आज बनाइसकेछ त नयाँ हाई।
विष्णु सर, यो अदर सेक्टरले?
डेभलपमेन्ट ब्याङ्कले।
ए, डेभलपमेन्ट ब्याङ्कले अदर सेक्टरको न्यू हाई त भएको छैन के अरे, बनाउँदै जाँदैछ है सर यो।
मैले त्यही हेरेको थिएँ कि विष्णु सर, यो
ए, अलि बनाएको रहेनछ, 2021कोलाई अझै पनि ब्रेक गरे रहेनछ।
बाँकी छ, बाँकी छ, बाँकी छ अलि।
अलिकति बाँकी रहेछ, 6400 भन्दा माथितिर गएपछि बनाउँछ।
मैले देखेको है विष्णु सर, अब यसलाई यसरी भन्न फन्डामेन्टल चिज बढ्न स्टकलाई फन्डामेन्टल चिजै चाहिँदो रहेछ जस्तो लाग्यो कि विष्णु सर। जस्तै मुक्तिनाथ यत्रो समय चाहिँ बस्नु नै फन्डामेन्टली चाहिँ विकै थियो विष्णु सर, अरूभन्दा अलिकति यताउति गाई गुई रुमर सुन्दाखेरि मुक्तिनाथ गरिमाको अलिकति पर्फर्मेन्स पनि राम्रै छ, अहिले बढेको छ भन्ने सुन्छु, त्यो कारणले गर्दा ब्रेक हान्छ कि जस्तो लाग्छ विष्णु सर अहिले।
गर्छन्। अब चाहिँ तिनीहरू चल्ने नै, अब पहिला जे मन लाग्यो त्यही चलाए, अब चल्ने भनेको यिनै हुन्। तपाईँको जेबिबिएल भयो, एलबिबिएल भयो, मुक्तिनाथ भयो, इभन गरिमा भयो। जेबिबिएलमा राम्रो छ, इभन गरिमा पनि चल्न सक्यो होइन। मुक्तिनाथ त चलिराखेको छ, राम्रै चलेको छ। त्यो गरेर अब एकपटक चाहिँ बढ्छ। अब यसमा चाहिँ तपाईँको पर्खनुहोस् है त, स्पेसिफिकल्ली मैले अझै पनि राम्रो पोटेन्सियल देखेको एउटा जेबिबिएलमा हो, केएसबिबिएलमा पनि ठिक ठिकै देखिया छ। तपाईँको अब मुक्तिनाथ भइहाल्यो, लार्ज क्यापबाट मुक्तिनाथले नै लिडरसिप लिइराखेको छ। अपार्ट फ्रम that एलबिबिएल पनि निकै मासतिर गइसक्यो होइन। अब यिनै क्याटेगोरीका चल्छन्। त्यो पहिला चाहिँ त्यो त चाहिने नचाहिने नारायणीदेखि लिएर दुनियाँदार चलाए, अब चल्ने भनेको यो क्याटेगोरीको हो।
विष्णु सर, इन्भेस्टमेन्ट सेक्टरलाई हजुरले कसरी हेर्दै हुनुहुन्छ एकचोटि यसो?
त्यसलाई पनि बडो राम्रो हेरिराखेको छु, हेरे हेरै छु।
होइन, अहिले इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ दुईवटा बुल लिडर स्टकहरू जस्तो तरिकाले अगाडि बढिरहेका छन्, अरू बाँकी दुईटा स्टकहरू थला परे जस्तो भनौँ न, दुई गुणा मात्र भएर बसेका छन्। ती स्टकहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ, माथि गएका दुईटा स्टक र तलै रहेका दुईटा स्टकहरूलाई?
कुन कुन हुन् ल भन्नुहोस् मलाई। एउटा चाहिँ एनआरएन भइहाल्यो माथितिर गएको।
एनआरएन र सिएचडिसी माथि गएका दुईटा भए, तिनीहरूलाई कसरी हेर्नुहुन्छ?
अब एनआरएनमा अब यो लेभलमा रिस्क लिनु ठिक छ जस्तो मलाई लाग्दैन है, उल्टा प्रफिट बुकिङै बढी सजेस्टिभ हुन्छ। अनि अर्को चाहिँ कुन भन्नुभयो?
सिएचडिसी एनआरएन माथिका भए।
एचआइडिसिएल पिओ र निफ्रा।
सिएचडिसी, सिएचडिसीमा पनि now I don't recommend है, स्ट्रङली not recommend.
अब सस्तोमा जाउँ, अब हामी
अब कसैसँग छ भने प्रफिट बुक गर्दाखेरि नै हुन्छ।
अब सस्तोमा जाउँ, एचआइडिसिएल र नेफ्रालाई कसरी हेर्नुहुन्छ?
एचआइडिसिएलमा पोटेन्सियल छ अझै पनि। एचआइडिसिएलमा छ, यो 400सम्म लान सक्ने क्यापासिटी त मजाले देखिया छ, अन्त पोसिबली अझै पनि मास्तिर लिएर जाला। अब अर्को चाहिँ के निफ्रा रह्यो?
नेफ्रा र हेर्नुहोस्।
निफ्रा सर।
निफ्रा पनि 400सम्म पुर्याइदिन्छ।
अनि विष्णु सर, एउटा कुरो के रह्यो भन्दा एचआइडिसिएल र एचआइडिसिएल पी को चाहिँ मार्केटमा दुवै ट्रेड गर्न पाउने छ, किन यिनीहरूको मूल्य 5-10 रुपियाँको मात्रै फरक नभएर 100-100 रुपियाँको फरक भयो?
अदर्सको सोध्नु न।
के यो दुईटाको मूल्य कुनै दिन 5-10 रुपियाँको मात्र फरक हुन सक्छ होला विष्णु सर?
त्यो भन्न सकिँदैन। अब त्यो स्ट्रक्चर के हो, एसआइडिसिएल पी वालाले पाउने के हो, एचआइडिसिएलले पाउने के हो, अब त्यो पी भनेर किन राखिया हो, I don't know.
अब सबै सेक्टर कुरा भएपछि अब अदर्सको नि कुरा गरौँ न त सर। यहाँ साथीहरूको मेसेज पनि आइरहेछ। नेपाल रिले त्यो पहिलाको पुरानो अल टाइम हाई तोड्छ कि तोड्दैन होला सर?
तोडिदिन्छ।
ए, त्यो 2010 तोडिदिन्छ?
पर्खनुहोस् है, कति 2000 थियो र पहिलाको?
अँ, 2000 पुगेको थियो सर, ट्याक्क 2000 पुगेको थियो त्यहाँ।
कहाँ त अहिले अल टाइम हाईमै छ त, के का 2000 पुग्ने हो भनेको के? अहिले अल टाइम हाईमै छ त।
होइन, पहिलाको बुलको प्राइस भनेको।
कस्तो पहिलाको बुलको प्राइस हो? तपाईँहरूले यो नन एडजस्टेड प्राइसलाई चाहिँ नगन्ने गर्नुहोस् त।
ए हजुर, ए त्यो प्राइसलाई हुन्छ सर, हुन्छ, नन एडजस्टेड प्राइस ल।
एडजस्टमेन्ट भएको प्राइसलाई हेर्ने हो नि,
ओ ठिक, एकदम ठिक छ।
नन एडजस्टेड प्राइसलाई हेरेर हुन्छ? त्यस्तै नन एडजस्टेड प्राइस हेर्ने हो भने त 9000 तपाईँको एससिबी कहिले पुग्ने हो त?
ओ
जिन्दगीमा पुग्दैन।
पुग्दैन हो, सही कुरा। भनेपछि अहिले विष्णु सर, अहिले न्यू अल टाइम हाई बनाइरहेको छ है यो।
नयाँ अल टाइम हाईमै त छ अहिले।
भनेपछि सर यो कहाँसम्म पुग्न सक्ने देख्नुहुन्छ सर यसलाई?
अब यो लगभग लगभग 1800सम्म लैजान्छ होला।
हजुर,
मैले कसैलाई लङ गराएको थिएँ, उहाँहरूलाई त अब प्रफिट बुक गर्न सुरु गर्नुहोस् है भनिदिइसकेको छु मैले।
यो स्टकमा? ए ठिक छ सर, ठिक छ।
तर चान्सेस छ 1700देखि 1800सम्म लाने चान्सेस मजाले छ।
मेरोमा झ्याप्पै बत्ती गएर बिग्रो काम।
यो जहिले पनि यो फाइनेन्स सेक्टर चाहिँ के भएको छ भने नि विष्णु सर, हजुरले भने जस्तै यो मार्केट करेक्सन, अलिकति करेक्सन फेज आउँदाखेरि चाहिँ यो फाइनेन्स सेक्टरका स्टकहरू चलेको देखिन्छ। हजुरले भने जस्तै यो मार्केटले चाहिँ अब करेक्सन खोज्दाखेरि त्यो अब फाइनेन्स सेक्टर अहिले त मुभ चलेको छैन, अहिले देखिएको छैन चलेको, तर त्यो बेलामा चाहिँ चलेको देखिन्छ कि। यो माइक्रो फाइनेन्समा नि एक दुईवटा स्टकहरूमा प्रोफिट बुकिङ हो कि जस्तो नि देखिन्छ, अलिकति बढेको स्टकहरूमा।
त्यो आउँदै गर्छ कि प्रफिट बुकिङ आउँदै गर्छ, फेरि नयाँ हाई बनाउँदै गर्छ, त्यो हुँदै गर्छ।
हो, हजुर।
विष्णु सर, यो म्यानुफ्याक्चरिङको आज एकदमै राम्रो भयो, यसो हेर्दै।
ठिक छ, म्यानुफ्याक्चरिङ पनि लैजान्छ। अस्तिहरू पछिल्लो जनवरीमा बनाएको हाईलाई ब्रेक गर्छ।
भनेपछि बजार अब माथि नै जाने हो, सबैले अल टाइम हाई ब्रेक गर्ने भयो, तर फाइनेन्स सेक्टरले चाहिँ अब
म्यानुफ्याक्चरिङले गर्दैन अल टाइम हाई ब्रेक,
म्यानुफ्याक्चरिङ गर्दैन।
उसले गर्दैन, उसले अल टाइम हाई ब्रेक गर्नेवाला छैन।
अनि यो
शिवम र सर्वोत्तम हुरुरी बढ्यो भने त गर्न सक्छ त विष्णु सर?
लाइफ इन्सुरेन्सले।
अनि हाइड्रो पावरले के गर्छ? हाइड्रो पावरले के गर्छ विष्णु सर?
सर नमस्कार।
नमस्कार नमस्कार।
सर, यो इन्भेस्टमेन्ट सेक्टरको सिआइटीलाई कसरी हेर्नुपर्छ सर? यो खासै चल्दै चलेन त्यत्रो इन्भेस्टमेन्ट सेक्टर अरू चल्दा पनि।
अहिलेको मार्केट कस्तो भयो भने ट्याक्क सेल गर्ने बित्तिकै कोही मान्छेहरू हात टाउकोमा राखेका छन्, अब केहीले अब उ गरेका छन्। गाह्रो बनाउने रहेछ, गाह्रो, साह्रै गाह्रो।
विष्णु सर,
मार्केट बढे पनि सुख छैन भने जस्तै हो नि।
विष्णु सर, यो हाइड्रो पावर इन्डेक्सले के गर्छ?
हजुरको माइक्रोको विषयमा के छ विष्णु सर भ्यू?
हाइड्रो पावर इन्डेक्सले एकचोटि हेरिदिनु।
Vishnu sir, hello Vishnu sir.
हजुर।
माइक्रो फाइनेन्स विषयमा के छ हजुरको?
ठिक छ, अब चलिराखेको छ। अब यसले पनि नयाँ हाई बनाउँछ।
अनि विष्णु सर, यो हाइड्रो पावरले चाहिँ के गर्छ त? नयाँ आयो।
हाइड्रो पावरले पनि सम्भव छ, चान्सेस छ, बनाउँछ यसले पनि।
लेख्नु भएको छ च्याटमा आएको रहेछ विष्णु सर। समर भन्ने सरले पोटेन्सियली कुन सेक्टरलाई स्ट्रङ देख्नुहुन्छ अहिले भनेर लेख्नु भएको छ। सरको फोन आएको हो कि फोन आइरहेको छ जस्तो लाग्यो। सर हुनुहुन्छ प्राविधिक विश्लेषक। हामीहरू यहाँ बसिरहेका छौँ। सरसँग हामीले केही प्रश्नहरू गर्दैछौँ। विष्णु सर, हाम्रो च्याटमा आएको हाम्रो समर सरले लेख्नु भएको छ, पोटेन्सियली कुन सेक्टरलाई स्ट्रङ देख्नुहुन्छ सर अहिले भनेर लेख्नु भएको छ।
मैले जवाब दिइसकेको छु कि पहिला नै तपाईँको डेभलपमेन्ट ब्याङ्क, माइक्रो, होटल्स अनि त्यसपछि तपाईँको इन्भेस्टमेन्ट्स, यो सेक्टर्सहरू राम्रै देखिया हो। प्याटर्न वाइज चाहिँ निकै कन्स्ट्रक्टिभ नै हो। अब अहिले आएर इन्सुरेन्स सेक्टर्सले पनि राम्रो पर्फर्म गर्न सुरु गरिसक्यो। अब पालै पालो सबैले गर्छन् पर्फर्म।
सुरक्षित लगानीको लागि चाहिँ कुन चाहिँ सेक्टरलाई तपाईँले लिनुहुन्छ भन्ने कुरो आएको थियो तल कमेन्टमा, त्यो चाहिँ सोध्नु भयो।
डाइभर्सिफाई गरेर हिँड्नुहोस् न। अब अहिले बुल मार्केटमा चाहिँ डाइभर्सिफाई गर्दै हिँड्नु, सबैले पालो दिँदै जान्छन्, केही फरक पर्दैन। अब यही नै फलानु नै भनेर त्यस्तो भनिहाल्ने छैन। नयाँ हाई बनाइसकेपछि त्यो सेक्टर्सबाट सिफ्ट गर्दै अरू बनाउन बाँकी भएकोमा सिफ्ट गर्दै जानुहोस्, पालै पालो सबै चल्छन्।
सिमेन्ट कम्पनीमा कुनलाई पोटेन्सियल देख्नुहुन्छ सर?
सिमेन्टमा मैले अस्तिहरू हेर्दाखेरि घोराई थियो, अहिले चाहिँ हेरिराखेको छैन। अब सायद घोराई नै होला कि।
तर आज त यसको अलि लो पर्फर्मेन्स देखिएको छ अरूको भन्दा।
घोराई चल्ला जस्तो लाग्छ तपाईँको। अरू कुनमा चाहिँ शिवमको के भएछ? शिवम सर्वोत्तमहरू चलिया छ आज बढी।
आज सोना शिवम चले।
शिवम त सर्किटै लाग्छ कि आज?
सोना
सर्वोत्तम नै चलेको छ
सोना पनि चले।
आज। नचलेका स्टकहरू त धेरै छैनन्, सबै चलेका छन्। त्यसमा पनि भोल्युम सहित चलेका स्टकहरू कुरा गरौँ न।
अहिले मैले सोद्धाखेरि सरलाई सोध्न मन लाग्यो, त्यो इन्भेस्टमेन्ट सेक्टरमा अहिले हाम्रो 1098 सरले सोध्नुभयो, एउटा हातवेको सोध्नु मन लाग्थ्यो। हातवेले यो अल टाइम हाई हानेको छैन, पहिलाको प्राइस म सरलाई सोध्छु भने सरको फोन आएको छ। सरको फोन आयो, एक फोन ऊ भएपछि
इन्भेस्टमेन्टमा सिआइटीले नि खासै पर्फर्म गरेको छैन। योभन्दा अगाडि 2400 पुगेको थियो।
अघिल्लोचोटि त 2700 पुग्यो होला नि, मैले बेचे 2660-65मा।
आफूले किनेको कुरा गर्नु पर्यो नि त। बोनस पनि खायो, अझै चलाइछ धेरै। यसलाई कसरी हेर्नुभएको छ सर सिआइटीलाई?
अब लैजाला तपाईँको एप्रोक्सिमेटली सिआइटी चाहिँ 2200 सम्म लैजान्छ।
2200मै छ त अवरोध विष्णु सर, त्यति ठुलो?
के सुन्न चाहनुहुन्छ त? अल टाइम हाई ब्रेक गर्छ भन्ने? अल टाइम हाई ब्रेक गर्छ भन्नेमा चाहिँ मलाई त्यो
होइन सर, जे
होइन,
लाग्दैन।
होइन सर, जे छ त्यही भन्ने हो।
तपाईँले 2200सम्म जान सक्छ भन्नुभयो अनि 2200मै अवरोध देख्नुभयो 10%मै भनेर।
हजुरको आँखाबाट।
लगभग लगभग त्यति नै हो
ल।
अहिलेलाई। त्यसपछि हेरौँला के गर्छ।
त्यही त, जे देखिन्छ त्यही भन्ने हो नि, चाहे घटोस् चाहे बढोस्।
जस्तो छ अब यो। अनि विष्णु सर, यो हाथवे कम्पनीको बारेमा, हाथवे जुन आज अलिकति आज बल्ल सधैँ साइडवेजमा बसिरहेको थियो, आज थोरै मुभ लिएर जस्तो छ। अब यो कस्तो देख्नु भएको छ यसलाई? यो भन्ने अनुमान थियो हाथवेको सर। अहिले विष्णु सर, यो होटलमा चाहिँ चन्द्रागिरीको जुन चन्द्रागिरीले अलिकति मुभ देखाउन खोजेको त अलिक अगाडिदेखि नै हो, तर अलि यसमा चाहिँ अलि आक्रामक छन् यसो यो चन्द्रागिरीमा। यो चन्द्रागिरीले चाहिँ कहाँसम्म लान खोज्ने हो सर? यो सिजिएच भन्ने स्टक छ नि एउटा,
1200सम्म लैजान्छ, त्यसपछि 1400 पनि लान्छ कि के गर्छ अब त्यो हेर्न बाँकी छ।
हजुर
पोसिबली 1400सम्म लैजाला, 1400-1500सम्म।
1400। ठिकै छ। त्यो सेक्टरको सिजिएच पनि अलिकति अहिलेसम्म उसमा बसेको थियो, बल्ल अलिक जोर उडाउन खोजेको छ, त्यहाँ जाने जस्तो देखिएको छ त्यहाँ मोमेन्ट हेर्दाखेरि। अनि अब कुन सेक्टरको सोधौँ त? कमल पाण्डे सर लेख्नु भएको चाहिँ म कुरा गर्न सक्छु भने एकदम गर्न सक्नुहुन्छ सर। कमल सर माथि आउनुहोस्, यहीँ हुनुहुन्छ कि कता हुनुहुन्छ? ए माथि आउनुभएको छ, हुन्छ कमल सर, सोध्नु सरलाई।
नमस्कार सर, विष्णु सर।
नमस्कार नमस्कार।
दिपेन्द्र अग्रवाल जेलमा पनि परेको न्युज पनि हिजो आयो। म त युरोपमा छु है सर, म झुट बोल्दिनँ। अनि मलाई चाहिएको मार्केट चाहिँ अब हाम्रो अर्थतन्त्रले सबै राम्रो दिएको छ है। सायद हामी नै अलिकति गलत गरेछौँ कि एउटा स्टक बेच्ने एउटा किन्ने। जस्तो आज सोना माथि गएको छ नि, राम्रो गइरहेछ। यो स्टक गयो भने त्यो साथीहरू त्यो कम्प्लेन नगरौँ। एचआरएल बिस्तारै माथि गइरहेछ, एनआरएससी बिस्तारै गइरहेछ। किन सबै लगानी गर्ने मान्छेहरूलाई फाइदा हुने हो नि त। ए लगानी त हामीले गरिरहेको छौँ नि त मार्केटमा, होइन र सर?
हो,
तपाईँले पनि गर्नुभयो होला दुई चारवटा स्टकमा, यो स्टक गएन, यो स्टक गएन, यो माथि गएन, त्यो कम्प्लेन नगरौँ। बिस्तारै सबै चिज माथि जान्छ जस्तो मलाई लाग्छ है। I think I'm wrong, but म विष्णु सरलाई मेन मेरो प्रश्न चाहिँ तपाईँलाई एउटा छ कि यो मार्केट चाहिँ के अर्थतन्त्रले चलाउने हो? यो पोलिसी फेरि चेन्ज गर्छ गर्दैन यिनीहरूले? अझ लुज गर्छ यिनीहरूले। यो पोलिसी लुज गर्यो भने अनि तपाईँले भोलिको चाहिँ खुट्टा समाउनु नसमाउने तपाईँ जस्तो मान्छेले 2%मा इन्ट्रेस्ट झारेको छ यिनीहरूले है, 2 पोइन्ट समथिङ कतिमा झारेको छ। भोलि यसलाई अप लाने भने बिचरा यी बच्चाहरूको के हुन्छ पार? ल म यति प्रश्न राखेँ तपाईँलाई, यसलाई चाहिँ डिफ्रेन्ट गरिदिनु इन्ट्रेस्ट र सेयर मार्केट। तपाईँ गुरु हो, त्यही भएर मैले भनेको है सर, सरी।
मैले तपाईँको प्रश्नै बुझिनँ कि तपाईँले भन्न खोजेको कुरा के हो?
अहिलेको पोलिसीले जुन पोलिसी आएको छ नि, हाम्रो इन्ट्रेस्ट कति छ सर अहिले त्यो डिपोजिट राख्यो भने एनआरबी गरेको जुन छ नि राष्ट्र ब्याङ्कले,
अनि के त त्यसको रिलेसन के त?
सेयर मार्केट र इन्ट्रेस्टमा यति फरक पर्छ क्या। आज मार्केट बढ्यो भने त्यो 50 रुपियाँ 60 रुपियाँ बढ्यो त्यो कुरा होइन कि, यो कुरा चाहिँ तपाईँले यहाँ साथीहरूलाई भनिदिनुहोस्, ए यो बेलामा चाहिँ मार्केट माथि जान्छ, यो बेलामा चाहिँ तल जान्छ भनेर प्रश्न बुझाइदिनुहोस्। के मान्छेले ब्याङ्कमा खातामा त पैसा राख्दैन नि, इन्भेस्ट गरेको पैसा हो। यो मैले तपाईँलाई भन्नलाई किन म सोसियल मिडियामा छु, अब झुट बोल्ने कुरो हुन्न।
होइन कोमल सर, तपाईँले सोध्नु भयो कि सल्लाह दिनुभयो, त्यो फर्स्ट प्रश्न पार्नु न।
सरको कुरा चाहिँ अब इन्ट्रेस्ट रेट लो हुँदाखेरि अहिले नीतिहरू यस्तो हुँदाखेरि चाहिँ मार्केटमा एक प्रकारको हिट चाहिँ हान्छ कि भन्ने कुरा होला।
प्रमोद सर, मेरो भावना त्यही हो कि मार्केट किन माथि गइरहेछ, कुनै लगानी गरेर होइन कि त्यो पैसा भएको चिज अब आइरहेछ मार्केटमा।
हजुर हजुर।
सबै स्टकहरू चल्छन्, बिस्तारै चल्छन्। सायद मेरो हिसाबले म अब गुरु उहाँ हुनुहुन्छ मेरो विष्णु सर, उहाँको भिडियो हेरेर मैले सिकेको हो।
हजुर हजुर।
भिडियो मात्र, उहाँसँग मैले पर्सनली रूपमा भेटेको पनि छैन होइन। उहाँसँग मैले सिकेको ज्ञानले मैले आज बोल्दैछु। विष्णु सर जे कुरा बोल्नुहुन्छ राइट बोल्नुहुन्छ, तर सोसियल मिडियामा आइसके ए यो चिज पनि हुन्छ है, इन्ट्रेस्ट पनि यो तल गयो भने यस्तो माथि जान्छ है मार्केट, यो अलिकति बढ्यो भने तिम्रो अब बिस्तारै सेल गर है। भोलि मार्केट 5400 पुग्यो भने तपाईँले त्यसको ग्यारेन्टी लिनुहुन्छ? भोलि चाहिँ तपाईँको 1800 आउँदा हुन्न, 2400 हो, किनभने हाम्रो थपिएको छ स्टकहरू, त्यो कारणले 2400 भन्दा मुनि जाँदैन मार्केट।
2400को ग्यारेन्टी हाम्रो हान्चो भाइले लिनुहुन्छ है 2400को त।
यति होप छ मलाई। डाउन भनेको त्यति हो, तपाईँले पनि हिसाब गर्नुभयो होला।
हजुर हजुर। कमल सरले भन्ने कुरा ठिक हो। अहिले अब यो 15 को 25 भएको छ, अनि अर्को मान्छेहरूको अब लोन स्वीकृति हुने पहिलो हप्ता, साउनको पहिलो हप्तामा छौँ, अब केही न केही हुन्छ कि भन्ने कुरा हो। यतिखेर हामीसँग प्राविधिक विश्लेषक विष्णु बस्याल सरसँग मार्केट गफ कार्यक्रममा छौँ हामी।
नमस्कार नमस्कार।
हामीसँग विष्णु बस्याल सर हुनुहुन्छ,
पहिला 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 उहाँको
आयो
हामीसँग हिन्दू ग्रुप।
सम्बोधन गर्नु न पहिला, स्केप नहुनु न, स्केप नहुनु।
प्रमोद सर, म अब एचआरएलमा छु, योमा छु, यस्तोमा छु, यसरी मैले किनिरहेको छु, म त भन्ने कुरा होइन नि त।
हो, ठिक छ, ठिक छ,
होइन सर, त्यस्तो कुरै भएको छैन, हामीले त
होइन कमल सर,
भएको छैन।
कमल सर, कमल सर यहाँ सुन्नु है।
जिज्ञासा मात्र राखेका हो, हामीले यो किन्ने त्यो किन्ने कुरै गरेको छैन।
कमल सर अलिकति यो अफेन्डेड भयो, don't take me like that होइन।
ए मुकुन्द सर आउनुभयो। मुकुन्द सर नमस्ते।
कुरा के भन्दाखेरि I have been hearing you since a long time back होइन। There are replays in my of you speaking in my room होइन। If you go and check over there, तपाईँले एक चोका याद छ नेपाल राष्ट्र ब्याङ्कलाई गाली गर्दै हुनुहुन्थ्यो, if you remember.
मैले गाली गरिरहेको छु, गाली नै।
तपाईँले अहिले कनेक्ट गर्न खोज्नु भएको चाहिँ के हो, what you want actually?
मैले भनेको अब इन्ट्रेस्ट झर्दैछ भने यहाँ तल सुन्ने मान्छे कतिजना छन्?
अनि के त के त्यसबाट चाहिँ के relations, what you are going to establish भन्न खोजेँ कि मैले
इन्ट्रेस्ट घटेर तपाईँले त्यो clear गरिदिनु न। के भन्नुभयो मैले बुझिनँ सर।
रिलेसन भन्दिनँ न भन्नु खोजेँ कि विष्णु सरले त माइक अन गर्नु भएन होइन। So I just want to hear from you.
अब यस्तो हुन्छ सर, अब स्टक मार्केटमा पैसा लगाइसकेपछि मैले एकतिर बेच्छु एकतिर किन्छु, त्यो मेरो हेबिट हो। एकतिर किन्ने हो एकतिर बेच्ने हो, यो सबैलाई थाहा छ, तपाईँले पनि गर्नुहुन्छ त्यो। यो लत हो, स्टक मार्केट हो। किनभने कुनै पनि स्टक किनिन्छ भने त्यसलाई सेकेन्डरी मार्केटमा आएपछि त्यसलाई बेच्ने हो, त्यसपछि अर्कोमा जाने हो, अनि त्यसलाई फेरि माथि पुसअप गर्ने हो, फेरि त्यसलाई बेच्ने हो, अनि त्यसमा पुसअप गरेर अर्को ठाउँमा जाने हो। यो कुरा मान्छु मान्नु तपाईँले?
बेसिकली हजुरले भन्न खोजे डिपोजिटको इन्ट्रेस्ट रेट सेयर मार्केटमा पैसा हाल भन्न खोज्नु
मैले भन्न खोजेको अब इन्ट्रेस्ट यति तल आइसकेको छ, साथीहरूलाई पनि थाहा होस्, इन्ट्रेस्ट एनआरबीले यति तल लैदिएछ।
न, होइन, यस्तो कन्फ्युजनमा आऊँ न। तपाईँले भन्न खोजे चाहिँ के त, मार्केट के अरे इन्ट्रेस्ट रेट डिपोजिटमा घट्दैछ, त्यही भएर सेयर मार्केटमा पैसा राख्न राम्रो भन्न खोजे कि के हो? त्यो कन्क्लुजनमा चाहिँ आऊँ न भन्न खोजेँ कि।
सेयर मार्केट अब बढ्छ, मेरो अनुसारले 3400 पहिला जान्छ। अरूले प्रिडिक्सन के नगर्नु, म आफ्नो प्रिडिक्सन गर्छु। मैले 2800 कट्दैन भनेर उहाँ प्रमोद सरलाई भने 2800 कट्दैन मार्केट, त्यहाँबाट डाउन हुन्छ भन्यो। म अहिले 3400 भन्दैछु, म आफै भन्दैछु 3400बाट मार्केट झर्छ, 100% झर्छ।
ल हजुरलाई अग्रिम शुभकामना बधाई छ है।
त्यसपछि अब ब्रोकर लगेछन्, कसैले लगेछ भने I don't know उहाँहरूको पैसा।
Everyone is a genius, everyone is a genius in a bull market भन्थ्यो क्यारे
market म जान्दिनँ, 3200 काट्ने नभए मनोबल घट्छ के, सबै नेपालीको मनोबल कटेन भने मनोबल घट्छ के sir।
प्रोफेट राजा स्यारो। Everyone is a genius in a bull market भन्थ्यो। दाजुहरूकै समय हो, यति बेला बोल्नु छोड्नुहुन्न है।
अब राइट कुरा गर्नलाई हेर्नु सर, राइट कुरा गर्नलाई किन नबोल्ने हो?
Who says? कसले भन्यो कि तपाईँ राइट हुनुहुन्छ? कसले भन्यो कि तपाईँ रङ हुनुहुन्छ?
तपाईँको लागि गर्नुभयो भने तपाईँ राइट, तपाईँको लागि गर्नुभयो भने तपाईँ रङ। कसैलाई राइट र रङ भन्ने ठाउँ नै होइन कि यो। तर यति भन्छु, तर यति भन्छु, यति चाहिँ नबिर्सिनु होला, यति चाहिँ नबिर्सिनु होला।
सुन्दा पनि त अलिकति मजा लाग्छ नि, यो स्टक कतिमा जाला, यो स्टक कतिमा जाला, ए बाबा तपाईँहरूले दिमागमा लगाउनु भएको छैन।
नेप्सेमा चाहिँ के सुरु हुन आँटेको छ भन्दाखेरि one of the craziest dirty game, the most euphoric rally is about to begin.
या मैले बुझेको छु त्यो। ल सर मैले राखेँ, अब धेरै बोल्दिनँ, प्रमोद सर भएको कारणले गर्दा म बोलेँ, म सुन्ने मात्रै हो।
हुन्छ सर।
तर मार्केटले अब माथिको गन्तव्य लिएको छ, तर मेरो हिसाबले 3400सम्म जानुपर्ने हो मार्केट। अब विष्णु सरले अब 3000बाट चाहिँ मार्केट फर्किन्छ भन्नुहुन्छ, अनि अर्को को वरिष्ठले आएर घट्छ। ए बाबा हाम्रो साइकोलोजी नै घटाइदिने हो कि उहाँहरूले।
यो चाहिँदो नचाहिँदो कुरा के बोल्नु भएको छ कि त तपाईँले कुरा बुझ्नुहोस्
त्यही
विष्णु सरले
राम्रो
त भने
घट्छ भन्नु भएन है,
तरिकाले।
त्यही भनेको
सरले घट्छ भन्नु भएन।
प्रोहित राजा मोड
यो
तपाईँ कुरै नबुझिकन
देऊ त को हो यो फाल्ने
करेक्सन आउँछ,
मैले 3000बाट बजार घट्छ भनेर कहिले भने?
यार, यसलाई व्यवस्था गरिहाल्नुपर्छ।
करेक्सन आउँछ मात्रै भन्नुभएको है विष्णु सरले चाहिँ।
त्यही त भने त्यो
प्रोहित राजा मोडहरू अलि घटाम है, मोड घटाम यहाँ अलिकति।
करेक्सनलाई तपाईँले नराम्रो भन्नु।
यो मोड कसैलाई नबाँडौँ, विष्णु दाईसँग सिरियस टक गरौँ है। यो हावाको तालमा कसैहरूलाई तपाईँहरूले आरोप लगाउने काम नगरौँ है।
विष्णु सर आउँदाखेरि चाहिँ माथि तल फाल्ने कुरा, माथि तल फाल्ने तान्ने काम नगरौँ है। उहाँले पनि समय लिएर आउनु भएको छ होइन।
हामी विष्णु सरसँग गफ गर्दैछौँ।
चाहिँदो म एकदम त कि त मान्छेहरूले कुरै बुझ्दैन हेर्नुहोस् होइन। अब तपाईँहरूले कुरा बुझ्नुहुन्न भने त नसुन्नुहोस्, टेक्निकल एनालाइसिस नै नसुन्नुहोस्, होइन भने पर्सपेक्टिभ बुझ्नुहोस् के।
हजुर
मैले क्लियर कट ल्याङ्ग्वेजमा भनेको छु त के एक्सपेक्टेसन हो, के हो, कसो हो भनेर भनेको छु। यहाँबाट सिधै बजार तानेर 3400 3500 सिधै बाँसको डेङ्ग्रो टाँगे चाहिँ टाङ्ने हो त, बिचमा प्रफिट बुकिङै आउँदैन। नचाहिँदो नचाहिँदो तरिकाले चाहिँ
विष्णु सर प्रफिट अहिले कमाइरहेको छैन, एचआरएलमा प्रफिट कमाएको छैनन्, बेच्ने त बेचिरहेको छ नि त, एनआरएसीमा बेच्ने त बेचिरहेको छ नि त,
पक्का पनि।
त्यो कुरा के हो
उसले भोलि बढ्दैन
एचआरएलमा
त भन्नुहोस् त।
भनेर
यो
प्रफिट कसरी कमाइएन?
बेचेको हो नि त।
अलि भेग कुरा नगर्नुहोस् के, तपाईँको सिधा सिधा कुरा गर्नु न भन्नु।
पाँच
अहिलेसम्म तपाईँ यत्रो 15 मिनट बोलिसक्नुभयो, एउटा कुरा बुझिया छैन तपाईँको।
होइन, एचआरएलमा प्रफिट कमाइएन अरे। 512 521मा किन्नेको आजको दिनमा हेर्नुहोस् त 2 गुणा भएको छ कि छैन? तपाईँ 1200 एआरसीमा गएर किन्नुहुन्छ नि प्रफिट भएको छैन एचआरएलमा भनेर हुन्छ? समग्रमा सबैलाई प्रफिट भएको छ कि छैन त्यो हेर्नुहोस् न कमलजी। कुरो बुझ्नुभयो कमलजी?
सर मैले कुरा बुझेँ, 1100मा किन्ने मान्छे पनि मै हो, तल तल आएर 900मा किन्ने मान्छे पनि हो, 886मा 85मा किन्ने मान्छे पनि मै हो।
मैले चाहिँ कमलजी कुरा बुझेन है।
त बधाई छ त फेरि कमलजी, के को कम्प्लेन के हो त तपाईँको भन्नुहोस् न त।
मेरो कम्प्लेन भनेको अब मार्केट अब यो यसरी इन्ट्रेस्ट तल झर्दैछ के अब एनआरबीले गर्न पर्ने के हो, तपाईँहरूको माग के हो अब त्यो भनिदिनु न, म पनि सुन्छु।
कमलजी अब सुन्नु, एचआरएल 2000 पुग्छ, तपाईँ ढुक्क हुनु ल।
अब तपाईँको कुरा सुन्छु,
एचआरएल 2000 पुग्छ, ढुक्क हुनु।
अब तपाईँको कुरा सुन्छु।
कमल सर अनि कमल सर,
एनआरबीले यो गर्दै हुँदै मार्केट माथि जान्छ भन्नुहुन्छ नि, म सुन्छु अब तपाईँको कुरा।
हजुर टेक्निकल एनालाइसिस हो कि फन्डामेन्टल हेरेर इन्भेस्टर हो भन्नुहोस् ल।
हाम्रो चाहिँ नि के भन्छ सुपर ट्रेन्ड इन्डिकेटरवाला कमल दाइ हो।
Yes sir.
यस्तो गरौँ न, हाम्रो कमल पाण्डे दाईले चाहेको के हो, भइदियो के, अथवा अर्को कुरा के हो खास कमल पाण्डे दाई तपाईँको कुरा के चाहनु भएको, के भइदियो, या त तपाईँको के अरे केमा चाहिँ चित्त बुझेन तपाईँको?
ओके ओके।
कसैले बोलेको कुरामा, विष्णु दाईको कुरामा चित्त बुझेन कि तपाईँको?
होइन, मलाई चित्त नबुझेको नि, सरले पनि क्लियरली तरिकाले भनिदिनु पर्यो, किनभने तल सुन्ने मान्छे धेरै छन्, सुन्ने लिसन गर्ने मान्छे ए यो कारणले
अरे विष्णु सरले जति
सरले
मार्केट बढेको अरे।
क्लब हाउसमा कसले चाहिँ क्लियरली भन्छ हौ दाजु यार।
राम्रो कुरा गरेको छ, उहाँले क्लियरली कुरा गरेको छ, नराम्रो के गरेको
तपाईँ पनि धैर्य गर्नुहोस् कि बुझ्ने प्रयास गर्नुहोस्। तपाईँले के प्रश्न गर्छु भनेर चाहिँ नि प्रश्नको लागि मात्रै नसुन्नुहोस् कि बुझ्नुको लागि पनि सुन्नुहोस् न कमल दाई।
ल सर मैले अहिले राखेँ, विजय सर
अहिले विश्वले एकदम क्लियर कुरा गर्नुभयो।
छ।
बोल्नुहोस्।
सरले एकदम क्लियर कटमा कुरा गरिदिनु भएको छ यार, त्यही त
मेरो क्वेसन भनेको एनआरबीले गरेको अनि यहाँनिर
विष्णु सरले
ल।
फल्ट छ भने तपाईँले भनिदिनुहोस्,
पाएँ भनेर भनिरहनु भएको छ त।
त्यसपछि हामी बोलौँला एनआरबीमा कहाँ हुन्छ, गभर्नरसँग बोल्न पर्ने हो कि के गर्न पर्ने हो, हामी बोलौँला।
ह्यान्जो त हिजोदेखि क्लियर भन्न थालिसक्नु भयो अनि विष्णु सरले त पहिलेदेखि क्लियर भन्नुभयो नि।
त्यही भनेको।
हेन्जो ब्रदर पनि बुलिस भइसक्यो।
ह्यान्जो हिजोदेखि क्लियर भइसक्नु भयो।
अब 2760 भन्दा तल आयो भने मात्रै त्यस्तै हो, नत्र भने त बजार त दामी छ दाजुहरू। योभन्दा के भन्नुहरू तपाईँहरूलाई।
हिजो बरु कहाँसम्म देख्न सक्छौँ? हिजो बरु अल टाइम हाई हान्ला होइन?
2760 पनि आउँदैन, 2800 माथि नै फर्किन्छ होला अबकोमा।
अब ठिक छ,
2800 तपाईँहरू नदेख्नुहोस् क्या, 2800 यहीँबाट।
अब हामी अब अब त्यही हो 3150।
अबको यात्रा भनेको विष्णु सरले भनेको 6000को यात्रा हो है, ढुक्क भएर बस्नु।
होइन।
होइन राजकुमार दाई, त्यसरी भन्नु हुँदैन होइन। एउटा कुरा विष्णु सरको बारेमा के भन्छु भने तपाईँहरू सबैलाई नेपालको बजारमा एउटा सानो नराम्रो इम्प्रेसन बसेको, तर उहाँले विदेशको बजारमा इभन नेपालको बजारमा पनि प्रिडिक्ट गर्नुभएको कुराहरू चाहिँ धेरै मिलेको छ है। तर मान्छेहरू चाहिँ एउटै कुरामा लागि पर्छन्, त्यही भएर उहाँहरूको दिमागमा चाहिँ हुन्छ नि, त्यसले गर्दै धेरै त्यो एउटै कुरालाई धेरै सोच्यो भने आफ्नो आफ्नो डिसिजन पनि बिग्रेर त्यो हरेस खाइन्छ नि, त्यस्तो हुन्छ जस्तो लाग्छ है। अलिकति फ्लेक्सिबल हुनु पऱ्यो सबैजना।
यो पछिल्लो 4 महिनामा चाहिँ विष्णु सरले भनेको ट्याक्कै मिलेको छ, तर हेन्जोको किन मिल्न सकेन? तर पनि साथीहरूले हेन्जोलाई माया गरिरहेछ।
होइन, पछिल्लो 4 महिनामा भन्ने भने त हेन्जो भाइले त अब ब्याङ्किङ बिएफआई सेक्टरको त सबलाई बाइकल देख्यो, अब किन्दैनन् त के गर्नु हो दाजुहरू? रेजिस्टेन्स बाहिर र सपोर्ट सेलरहरू भयो कि क्लब हाउसमा धेरै।
कसले किनेन? कसले किनेन? ल भन्नुहोस्।
ए बियो दाइले त किन्नुभएको कमै छन्, तर कमै किन्नेहरूले चाहिँ फेरि छाप्नुसम्म छापेको।
अनि
तिमी आर्टिकल त नबोल न यार भाइ यार, 65 भन्दा मुनि आयो म राम्रो छैन भनेको कुरा पनि भन न।
ए 65 भन्, तपाईँहरू फेरि ध्यान दिएरै सुन्नु भने क्या राजकुमार दाई छोडिदिनुहोस् क्या, तपाईँ अलिकति पेसिमिस्टिक माइन्डसेटको हुनुभयो राजकुमार दाई अहिलेलाई होइन। तपाईँको कुरालाई चाहिँ म इग्नोर गरेँ।
अब हामीसँग विष्णु सर हुनुहुन्छ,
यहाँनिर चाहिँ हामी अप्टिमिस्टिक माइन्डको मान्छेहरूसँग कुरा गरौँ है।
हामी त्यस्तो बहस नगरौँ, हामी सभ्य भयौँ होइन।
अब हामी चाहिँ आज हेन्जोको कुरा नै सुन्दैनौँ, कसैको कुरा सुन्दैनौँ होइन।
हामीसँग विष्णु सर हुनुहुन्छ। अझ हामीले होटलको विषयमा नि
हेर्नुहोस्, तपाईँहरू एकअर्कासँग चाहिँ बहस गर्नु छोडेर हामी विष्णु सरसँग कुरा सोधौँ होइन। विष्णु सरको निकै राम्रो पनि लाग्छ मलाई, उहाँको यो समयलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ।
हो, हेन्जो ब्रो हो। अब हामीसँग हेन्जो ब्रो विष्णु सर हुनुहुन्छ।
जनकजी माथि आउनु भएको छ, उहाँले केही सोध्नको लागि, उहाँले चाहिँ विष्णु सरलाई केही कुराहरू सोध्दै हुनुहुन्छ। ल सबैजनाले चाहिँ एकचोटि म्युटमा बसिदिनु होला है त। ल जनकजी तपाईँ भन्नुहोस्,
हेलो नमस्कार, यहाँ उपस्थित सबै सरहरूलाई नमस्कार।
ल के कुरा हो राख्नुहोस् हजुरको है।
नमस्ते नमस्ते जनकजी नमस्ते। ल प्रश्न राख्नुहोस् ल।
सर यहाँ विष्णु सर यहाँ हुनुहुन्छ, अहिले उपस्थित हुनुहुन्छ कि के हुनुहुन्छ? केही यहाँ क्वेसन सोध्न सकिन्छ?
हुनुहुन्छ, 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 सोध्नुहोस्।
अब मार्केट बढिरहेछ, अब कतासम्म जाला होइन सर मार्केट? अनि विष्णु सरले चाहिँ टेक्निकल एनालाइसिस गरेर कतासम्म मार्केट जाला, अनि यो जुन चाहिँ बढिरहेका स्टकहरू चाहिँ एकदमै ओभर भ्यालुड स्क्रिप्टहरू छन्, यिनीहरू अझै बढ्छन् कि के हुन्छन् सर? अनि अब यो स्क्रिप्ट त खुलाउन मिल्दैन होला, मार्केट कतिसम्म जान्छ? अनि यसो न अब यतिसम्म पुगिसकेपछि प्रफिट बुकिङ यतिसम्म आउँछ, कतिसम्म आउँछ भनेर यो प्रश्न राख्न लाग्छ सर। मैले प्रश्न यही राखेको, मेरो प्रश्न चाहिँ यो छ।
मैले भनिसकेको छु हजुर, तपाईँले अब रिप्ले छ भने रिप्ले सुन्नु होला। मार्केट चाहिँ ठिक देखिएको छ अहिले सरसर्ती हेर्दाखेरि, it is highly possible all time हाईतिर जान सक्छ बजार।
अनि यो अहिले इन्ट्रेस्ट घटिरहेछ सर होइन, यो लाइफ नन लाइफ सेक्टरहरू चाहिँ यो प्रायः यिनीहरूले चाहिँ फिक्स डिपोजिटमा राख्छन्, यिनीहरूको यो फोर्थ क्वार्टरमा अलिकति नाफा।
ए छोड्नुहोस् के, यो सबै कुराहरू रिलेसन एक एक गर्नुभयो भने you can't trade in the market. मार्केटको ट्रेन्ड बेटर छ, राम्रो छ, अहिलेलाई ट्रेन्ड राइड गर्नुहोस्। जब ट्रेन्ड मेच्योर हुन सुरु गर्छ त्यति बेला चाहिँ इन्द्रेको बाउ चन्द्रे आए पनि नसुन्नुहोस्,
हजुर
कुरा त्यति हो।
म अघि थिइनँ सर, मार्केट कतिसम्म हजुरले प्रिडिक्सन गर्नुभएको छ सर?
मैले भनि त सकेँ नि, there is a high probability chances it will break the all time high.
हस्, thank you sir.
कमल दाइ, तपाईँको गुनासो सकियो कि अझै पनि त्यत्तिकै छ? हजुरलाई बुझाउन सकिएको छैन
न
होइन प्रफिट भाइ,
भने।
न न, मैले मार्केट चाहिँ सर म एउटा कुरा गर्छु, मलाई मार्केट चाहिँ 3480बाट चाहिँ फर्किन्छ कि मलाई डाउट छ, तर 2800 भन्दा तल जाँदैन मार्केट।
ए
ल एकछिन एकछिन, तपाईँले 3480 भन्दै गर्दाखेरि बजार 3480को पोइन्टलाई छुने भनेको पहिलो पटक हो, किन भन्दा प्रिभियस हाईहरू भनेको तपाईँको सुन्नुहोस् न, 3198 32 27को पोइन्ट हो होइन।
त प्रिभियस हाई गर्छ त प्रफिट बुक हुन्छ कि त्यहाँ।
तपाईँले 3480 भन्दै गर्दाखेरि कुन इन्डिकेटर लगाएर 3480को रेन्जतिर?
मैले इन्डिकेटर लगाएर हेरेको छु सर कि मार्केट तलैबाट खस्छ, के भन्छ त्यो एकदम साइड वेजमा जान्छ मार्केट।
हजुर हजुर,
र उहाँ हाम्रो विष्णु सरलाई पनि थाहा छ के भन्छ त्यसलाई हाई नै तानेर माथि लिएर जान्छ मार्केट।
होइन होइन, विष्णु सरलाई थाहा नहुन पनि सक्छ। तपाईँले भन्नुहोस् न, 3480 भनेर भन्दै गर्दा इन्डिकेटर लगाउनु भएको हो अथवा कुन एउटा
म देखाइदिन्छु तपाईँलाई म्यासेज गरेर। अब यहाँ सबैलाई यो इन्डिकेटर यो लगाएँ, मिल्दैन नि त सर।
तपाईँको डिपीमा राख्नु न, हामी पनि हेरौँ हजुरको डिपीमा राख्नु, हामी पनि हेरौँ।
अनि
भल्युम कति आएको छ तपाईँको? भल्युम हेर्नु न, भल्युम कसरी आएको छ।
भोल्युम त तपाईँको अस्ति 3000मा पनि त अनि 28-30 अर्ब कारोबार भएको थियो त सर, किन गएन
त्यो भनेको नर्मल हो, अहिले आएको भल्युम नर्मल होइन सर।
ए 30 अर्ब चाहिँ नर्मल हो, 30 अर्ब नर्मल हो, 15-17 अर्ब नर्मल होइन हजुर।
सरकार यता सुन्नु, 30 अर्ब भनेको एउटा एग्रेसिभ भएर आएको भल्युम हो त्यो।
अनि 28 चाहिँ के के भएर आएको?
2800 भन्दा माथि जाँदैन, 2800 गयो त्यो
उहाँले भन्न खोज्नु भएको 30 अर्बको चाहिँ प्रफिट बुकको भोल्युम थियो, यो चाहिँ बाइङ भोल्युम हो भन्न खोज्नु भएको क्या, तपाईँहरू बुझ्नुहुन्न।
होइन, अनि एउटा क्वेसन है।
30 अर्बको
म भन्दा मेरो गुरु हुनुहुन्छ विष्णु सर, तर उहाँलाई मैले के भने
होइन कमल सर, उहाँको पनि सुनौ न, हजुर नै कति बोल्दै उहाँको सुनौ न, 3600 कुन हिसाबले पुग्दो रहेछ ल।
अनि अदर सेक्टर के होला विष्णु सर? अदर सेक्टरको हेरिदिनुहोस्।
विष्णु सरलाई एउटा जिज्ञासा राखौँ न।
एकछिन एकछिन, यो पालै पालो बोलाउँ त दाजुहरू, पालै पालो बोलाउँ। हाम्रो बुम सरले भन्नुभएको छ अदर सेक्टरको कस्तो देख्नु भएको छ विष्णु दाई, त्यो भनिदिनुहोस् न त एकछिन। विष्णु दाई हजुर सुन्दै हुनुहुन्छ? हजुरको साउन्ड आएको छैन है दाई।
ए मैले भनिसकेको छु त हजुर, अब हेर्दै जानुहोस् न, बजारले अल टाइम हाई ब्रेक गर्न जाने हो भने इभेन्चुअल्ली सबै सेक्टर्सहरू चल्दै जान्छन् के। मार्केट मेच्योर हुने बेलामा भनौँला के तपाईँहरूलाई, मार्केटको मेच्युरिटीको इन्डिकेटर्सहरू केही देखायो भने त्यो बेलामा वार्निङ गरौँला। मैले 3048 जाँदाखेरि पनि क्लियर कट वार्निङ दिएको हो, मैले क्लियर भाषामा नै बोलेको यहाँबाट बजार खस्छ भनेर। अब अहिले चलिराखेको बजार छ, जब ट्रेन्ड रिभर्सलको इन्डिकेसन हुन्छ त्यो बेला भनिदिउँला, इन्जोय गर्नुहोस् न त्यति बेलासम्म।
विष्णु सरले नभनुन्जेल तपाईँहरू होल्डमा बस्नुहोस् भनेपछि बेच्नुहोस्।
अनि 1098 सर हामी इन्जोय गरौँ, त्यहाँसम्म हामी इन्जोय गर्ने हो। त्यो बेलामा हामी विष्णु सरसँग हामी प्रत्यक्ष कुराकानी हामी गर्छौँ होइन त प्रफिट भाइ?
हो, त्यस गरौँला। त्यसपछि हामी एनआरआइसी फाल्न पऱ्यो, एनआरआइसी फालौँला, एचआरएल फालौँला, जुन जुन फाल्न मन लाग्छ फालौँला। होइन अझै बढ्छ जस्तो लाग्यो भने हामी होल्ड गरौँला।
पक्का।
एनआरआइसी पनि फाल्ने चिज हो र भने
अब यो फेरि यो सानो सानो प्रेडिक्सन लिएर पनि आउँछन् है। यो बजार बढेपछि तपाईँहरूलाई यो आरएसआई तपाईँको 85 पुग्यो 87 पुग्यो भन्दै आउलान्। जब तपाईँको 1800 2200मा बजार खेल्दै गर्दा जब लास्ट टाइम तपाईँको त्यो 2200लाई ब्रेकआउट गर्ने बेलामा 2150 2200को रेन्जमै आरएसआई 80 85 पुगेको थियो है सरहरू। यस्ता यी हावादारी सिङ्गल इन्डिकेटर लगाएर चाहिँ बुम बुम र बियर बियर भन्दै आउनेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ वास्ता गर्न छोड्नुहोस् है प्लिज।
आरएसआई भनेर चाहिँ सिधै युएमएचएल हेर्नुहोस् भन्ने।
प्रफिट भाइ हामीले चन्द्रगिरीको पनि हेरियो नि, थाहा पायो?
होइन सब ठिक छ दाइ, त्यो चाहिँ अहिले ठिक छ दाइ। तपाईँ हाम्रो हाम्रो पर्सनल कुराहरू
ठिक छ, विष्णु सरसँग कुराकानी भएको थियो
सर। चन्द्रगिरीको म आउँछु, हाम्रो
पहिलाको हाई ब्रेक गर्न सक्ने प्रबल सम्भावना छ।
म आउँछु, अलि पछाडि आउँछु म, अलि म सक्दिनँ, मेरो पैसाले भ्याउ।
ए यो कमल दाइ त मान्छे त हैरान रहेछ यार यो दाइ त यार। म भ्याउँदिनँ, मेरो पैसाले सक्दैन, अलि पछि आउँछु। दाइ तपाईँसँग कति पैसा छ हौ दाइ?
ओ प्रफिट भाइ,
कमल दाइ
यस्तो हो प्रफिट ब्रदर, उहाँले अहिले भ्याउनुहुन्न, 1500मा भ्याउनुहुन्छ होला, 1500मा
ओ प्रफिट भाइ कोही बोल्दैन त्यो भाइ। भाइ एउटा क्वेसन है भाइ, यहाँ रुमबाट हाम्रा दाजुहरूलाई फ्यालियो अरे यो रुमबाट, के हो कुरो? मलाई क्वेसन उठाइदिनु है पऱ्यो भन्नुभयो, मैले अनि त्यो क्वेसन एन्सर राखेको के हो? यसरी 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 रुमबाट फ्याल्नु त मिलेन नि हौ।
कसलाई कसलाई फ्याल्यो अरे?
हाम्रो लन दाईलाई अनि समथिङ तिन चारजना को को भन्दै हुन्थ्यो,
रिमुभ हानेका केटाहरूले।
रिमुभ भयो अरे
छैन, त्यस्तो यहाँ रुममा त्यस्तो गर्दैन जस्तो लाग्छ कसरी नि।
ए दाजु
होइन होइन, हावा त्यो हावा हो, हावा हो यो रुममा
हावा कुराहरू है,
गफ हो, गफ हो।
हावा कुरा हो यो, कसैले रुममा हान्दैन यहाँ।
अनि
होइन, यसरी के फ्याला फ्याल चाहिँ नगरौँ है दाजुहरू, हामी सबै
यहाँ फ्याला फ्याल्ने भएको छैन। यहाँ सुन्नुहोस्, यहाँ कस्तो नराम्रो कमेन्ट लेख्नेलाई त हामीले केही गरेन, अब तपाईँहरू भन्नुहुन्छ।
ओ मलाई गाली गरेको थिएँ।
प्रमोद सर होइन?
प्रमोद दाई, तपाईँहरू सबजना मेरै दाजुभाइ नै हो कि मैले पनि सबैतिर मिलेर कुरा गरेको, किन फ्यालेको हो कि होइन भन्ने कुरा सत्यता सत्य मात्र
होइन, यहाँबाट छैन होला श्रीपेश सर।
त्यो यस्तो के यहाँ मलाई फ्याल्यो भनेर
यहाँ चाहिँ हामीले रिमुभ चाहिँ कुनै हालतमा पनि हान्नुहुन्न।
रुम इन गरेर यो मान्छे तितर बितर बनाउने एउटा जुक्ति हो, त्यो भ्रम फैलाएको हो।
उनीहरूको खातामा सेयर छैन
माथि नै आउनु भएको छैन, माथि नै आउनु भएको छैन, कसरी रिमुभ हान्न?
होइन
बोल्न पाइँदैन,
यो उहाँहरूको रुममा तपाईँले उहाँहरूको
हेलो हेलो, नमस्कार है सरहरू, बोल्दै हुनुहुन्छ, बिचमा कुरा काट्ने कि हो?
केही माफियाहरूको चाहिँ
भन्नुहोस्
कुरा सुनौ न यार,
ल एक एकजना बोल्नुहोस् त। ल रुम
ल अलि मजाले
एक एकजना बोल्नु,
रुम चाहिँ मैले कन्ट्रोल गर्थेँ, अब रुम मैले कन्ट्रोल गरेर गर्छु। अब घुमन दाइ, तपाईँका केही प्रश्नहरू छन् भने विष्णु सरलाई राख्नुहोस् होइन।
मेरो प्रश्न त हिजो विष्णु सरले भन्नुभएको थियो, तपाईँ हेरेर बस्नु न के हुन्छ।
ल ठिक छ, अरू तपाईँहरू कसैको केही प्रश्नहरू छ भने राख्नुहोस् है।
मेरो एउटा जिज्ञासा राखौँ विष्णु सरलाई।
होइन, म एकछिन बोल्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो सरहरू। नमस्कार है सबलाई।
ल तपाईँको
बिचमा नबोल्नु है, हिजो अस्ति जस्तो प्याच प्याच नबोल्नु है राजेश सर प्लिज।
यो राक्षस दाइलाई नतान्दा नि हुन्छ केटा।
अब नेप्सेको आज विश्लेषण सुनौ न, विष्णु सरले हिजो त राम्रो राम्रो छ भन्नुभएको थियो, हिजो कि अस्ति कहिले हो एक दिन कुरा हुँदा
छुट्नुभयो तपाईँ घुमन्ते दाइ, छुट्नुभयो, चारपल्ट भयो विष्णु सरले भनेको।
ए हस् हस्, त्यसो भए नभन्नु सर, नभन्नु, हुन्छ हुन्छ।
चारपल्ट भयो, ट्याक्कै चारपल्ट भयो।
उहाँले अल टाइम हाई ब्रेक गर्छ भन्ने कुरा गर्नु भएको छ होइन?
त्यो चाहिँ मास्टर भनेर भन्नुभएको छ, लिडिङ गर्ने त्यही भन्नुभएको छ।
1098 सर। विष्णु सरले
विष्णु सर, हजुरलाई एउटा क्वेसन छ। अब यो हजुरले जुन अल टाइम हाई हुन्छ भन्नुभयो नि, भनेको मतलब अब कमर्सियल ब्याङ्क पनि चल्नुपर्छ होइन सर?
चल्छ हजुर, चल्छ,
सबै चल्छ भनिसक्नुभयो त तपाईँहरू।
सर अनि यो के यसपालि चाहिँ अब यसले 1712लाई हान्न हिँडेको कि यो 1620लाई चिप्लिन्छ? विष्णु सर के लाग्छ तपाईँलाई? स्ट्रङ तरिकाले गइरहेको छ माथि।
चिप्लिन्छ के हजुर, तपाईँलाई चल्छ भनेर भनिराखेको छु, फेरि किन रिकन्फर्मेसन माग्नुहुन्छ भनेको के?
चल्छ, विष्णु सरले चल्छ भनेपछि चल्छ कि सरहरू, टेन्सन नलिस्नु न तपाईँहरू।
ब्याङ्क चाहिँ अगाडिको त्यो क्याप्टेन हुन्छ नि, क्याप्टेन अरे होइन, अनि त्यसले हाँकेर अरूलाई लिएर जाने अरे क्या घुमन्ते दाजु।
कमर्सियल ब्याङ्क चाहिँ कसैले भने नि मिल्दैन है, अहिले 2000 माथि जाने भनेर एकजना विज्ञले चाहिँ भनिसक्नु भएको छ।
सरहरू तपाईँहरूले गरिराख्नु भएको रहेछ है।
2000 माथि जानलाई पहिले 1620 काट्नु पर्यो।
अब यो 5 जनाको मेसेज आयो मलाई पनि रिमुभ गरेको भनेर, रिमुभ चाहिँ ठोक्नु भएछ तपाईँहरूले। यस्तो तपाईँहरू पनि
होइन
होइन होइन होइन होइन प्रोफेसर, ती जसले भने नि ती मान्छे माथि आएकै छैनन्, तल को को आयो कसले खोजिदिनुहुन्छ?
यहाँबाट कसैले रिमुभ यहाँ रिमुभ गरेको छैन।
माथि आएकै छैनन् क्या।
यो चाहिँ
अब यो कुरा नगरौँ
यो सबै यो हावादारी भएको।
विष्णु सर आउनु भएको छ आज।
तिनीहरू यहाँ सुन्नु त, जो जो रुममा रिमुभ भयो भन्छ नि तिनीहरू ऐपछि हाउसमा आएर बस्थे, त्यहाँ हेर्नुहोस् मेसेज।
छैन छैन, तिनीहरू यहाँ आउँदैनन् यो
हाउदारी कुराहरूमा
के छ सर? अब हामीले प्रश्न रूपमा यसलाई अलि कडा रूपमा
भएको के हो भन्दाखेरि विष्णु सर यहाँ आउनु भएको छ, उहाँले पोजिटिभ देख्नु भएको छ, यिनीहरूसँग सेयर छैन कि भएको त्यही हो।
सही कुरा।
कुरो बुझ्नुहोस् न तपाईँहरू, यिनीहरूसँग सेयरै छैन। अस्ति सुटिङ स्टारमा सबै बेचेर भागिसके यिनीहरू।
तपाईँहरूलाई एउटा काण्ड सुनाउँछु होइन, हिजो अहिले त्यो के अरे हाइड्रो चाहिँ अलिकति समस्या छ है, हाइड्रो चाहिँ बढ्दैन भन्दाखेरि सबै हाना थियो क्या, रिमुभ हानेको थियो। किन भन्दाखेरि तिनीहरूले त्यतिखेर हाइड्रो किनेर बसेको थियो क्या, हाइड्रो किनेर बसेको थिए।
हाम्रो दाइ, हाम्रो विश्लेषण नगरौँ, विष्णु दाईतिर ठोकाउन, हामी विष्णु दाईतिर ठोकाउँ कुरो चाहिँ।
अनि हिजो होइन होइन, रिमुभ हानेको थियो क्या हाउसबाट हाइड्रो किनेपछि, त्यस्तै हो क्या तिनीहरूको बानी।
ठिकै छ ठिकै छ, अब त्यो अरूको कुरा पनि नगरौँ होइन। अब विष्णु सर आउनु भएको छ, अब लाइभ साइभ अस्ति लाइभको कति पो भन्नुभएको थियो विष्णु सरले, यहाँ चाहिँ अलिकति उ छ भनेर, आज लाइभ पनि राम्रो बढ्या छ, के हो कुरो एकचोटि त्यतातिर पनि जाने हो कि के हो? अलि राम्ररी चलाउनु है म्याक्स सर तपाईँको कुरो, यहाँ फेरि आफ्नो काम छ क्या।
1098 सर चलाउनुहोस् कि म चलाउनु पर्यो?
प्रमोद सर चलाउनुहोस् ल।
ल मैले ल है, ल अब सबै माइक अफ गरौँ है।
हुन्छ।
यतिखेर प्राविधिक विश्लेषक विष्णु बस्यालसँग मार्केट गफ तरबार ग्याङ, ठिक छ, हेडिङ राख्नुभएको छ। हामीसँग विष्णु प्रसाद बस्याल सर हुनुहुन्छ, हामी सम्मान गरौँ सरको। अन्य साथीहरूले रिमुभ गर्यो भन्दाखेरि अब यहाँ हाउसमा हाम्रो कार्यक्रम चलिरहेको छ, यो कार्यक्रम देख्न नसकेर पनि हुनसक्छ, केही साथीहरूलाई त्यस्तो लागेको पनि हुनसक्छ, अर्को हाउस चलिरहेको पनि हुनसक्छ। त्यो हुनाले हामी यसलाई सभ्यता र भद्र भलाद्मी तरिकाले हामी सञ्चालन गर्दैछौँ। सबै सरहरूले प्रश्न राख्नुभएको छ। विष्णु सरले के हुन्छ त आगामी रणनीति भन्दाखेरि उहाँको प्रश्नहरू मैले बुझेअनुसार 2930 क्रस गरेर माथि बस्यो भने हामी न्यू अल टाइम हाई देख्न सक्छौँ 3400 नजिक आसपास भन्नुभयो। अब त्यो अनुरूप नै अब देखिया छ सरले भनेर भन्नुभएको छ। त्यो अनुरूप पनि अब उहाँले जुन भन्दै गर्दाखेरि त्यस्तो पनि देखिएको छ मार्केट, किनभने हामी 2-4 दिन अगाडि पनि हामी विष्णु सरसँग छलफल गरेका थियौँ। अब भनेपछि अब यसरी हामी बढ्दै जाँदाखेरि कुन सेक्टर चल्छ भन्दाखेरि बुल मार्केटमा सबै सेक्टरहरू चलेको छ, त्यो पनि हामीले भन्यौँ, सरले एन्सर पनि दिनुभयो होइन। सर त्यो विषयमा प्रश्नको उत्तर केही स्टकहरू वाइज पनि सरले प्रश्नको उत्तरहरू दिनुभयो है। अब त्यो भन्दै गर्दाखेरि अहिले नचलेको सेक्टर फाइनेन्स सेक्टर कहिले चल्छ भनेर यहाँ नि प्रश्न आयो। त्यो आउँदाखेरि सरले पनि भन्नुभयो कि न्यू अल टाइम हाई हान्दैन फाइनेन्सले, तर 100% गेन भनेको जस्तो एनएफएस 600 को 1200 यस्तो प्रकारको चाहिँ हुनसक्छ भनेर उहाँले भन्नुभयो। त्यो चाहिँ अब मार्केट करेक्सन आउँदाखेरि चाहिँ फाइनेन्सले एक प्रकारको मुभ लिन सक्छ पक्का पनि, किनभने मार्केटमा एउटा करेक्सन खोज्छ, त्यो करेक्सन 3150 या कुनै बिन्दुमा गएर थोरै हल्का करेक्सन त आउला नि त होइन। त्यो आइसकेपछि चाहिँ तपाईँले फाइनेन्सले एक किसिमको मुभ चाहिँ फेरि हान्छ, फेरि त्यहाँ फाइनेन्सले देखाउँछ। अहिले जति साथीहरू फाइनेन्सले गाली गर्नु भएको छ त्यो फाइनेन्सले त्यो किसिमको मुभ हान्छ त्यहाँ भन्ने कुरा गर्नुभयो। एकदम राइट सरले जुन चाहिँ गर्नुभएको छ, सरको जुन एनालाइसिस विश्लेषण छ त्यो हामीले शिरोधार्य गरेका छौँ, त्यो अनुरूप पनि हामीले हेरिरहेका छौँ। सरको जुन एउटा एनालाइसिस छ, जुन एउटा विश्लेषण छ, त्यो विश्लेषण अनुसार नै अब होइन अहिलेको मार्केट हामीले देखेका छौँ। र मैले यति भने, मैले यति भने विष्णु सरलाई, अब साथीहरू प्रश्न छ भने वान बाई वान गरेर सोध्नु होला है, म प्रश्न राख्छु भनेर भन्नु होला। ल यहाँ माथि नै आउनुभयो है, मैले इसी गरेँ, भन्नुहोस् त कोही साथीहरू हुनुहुन्छ?
मैले राखौँ है त एउटा क्वेसन सर।
ए हुन्छ सर, ल आएन सरले राख्नुहुन्छ। ल ल
ए हस् सर, विष्णु सरको यो विकली अपडेट मैले पहिलेदेखि सुन्ने गरेको थिएँ होइन। सरले पहिला एसएचपिसी र अनि एनआरएनलाई एकदम पोटेन्सियल छ भन्नुभएको थियो कि योभन्दा 2 वर्ष अगाडि। एनआरएन चाहिँ त्यो 500को रेन्जमा छँदाखेरि झन्डै यो 3 गुणासम्म हुनसक्छ भन्नुभएको थियो कि। त्यो टेक्निकल एनालाइसिसमा कुन आधारले चाहिँ सरले त्यो 3 गुणा हुन्छ भनेर भन्नुभएको थियो होइन? अनि अबका दिनमा कुन स्टकलाई चाहिँ त्यस्तो हामीले पोटेन्सियल छ भनेर कसरी पत्ता लगाउन सकिन्छ? टेक्निकल्ली बाहेक उहाँले फन्डामेन्टल्ली पनि हेर्नुहुन्छ कि, त्यो बारेमा यसो जानकारी गराउनु न।
अब हुँदैन न, अब कुनै पनि स्टक्स 3 गुणा हुनेवाला छैनन्, त्यो सपना बिर्सनुहोस्। तपाईँको 20, 25, 30%, कुनै कुनै स्टक्समा 50% कमाउने अपर्च्युनिटी आउन सक्छ सेलेक्टिभ स्टक्सहरूमा। त्यो चिजहरू तपाईँले अलिकति ध्यान दिनुहोस्। 3 गुणा चाहिँ कुनै पनि हुनेवाला छैनन् है, त्यो बिर्सनुहोस्। अब यो फाइनल र्याली हो, तपाईँहरू साउनभित्र बेचेर निस्कनु भयो भने सबै सेफ हुनुहुन्छ, त्यसपछि पनि लोभ गर्नुभयो भने फस्नुहुन्छ।
100% विष्णु सर।
सर भनेपछि के यो फेरि यो र्याली के फर्केर 2500तिर आउने हो त? फेरि कन्सोलिडेट हुने हो त्यहाँ आएर कि के हो सर?
सबै अब के के हुन्छ मैले भनौँला, तपाईँहरूलाई अपडेट गरौँला मैले आफ्नो विकली एनालाइसिस।
तर विष्णु दाईले भन्नुभयो यो साउन भदौको समय पारेर चाहिँ बजारबाट एकचोटि हामी निस्क्यो भने पैसो लिएर निस्किन सकिन्छ। हेर्नुहोस् फेरि पनि यो बजारको बियर सकियो, प्यानिक समय सकियो, एउटा दुईटा र्याली राम्रो र्याली पनि सकिन्छ, फेरि पनि हातमा लाग्यो शून्य हुन्छ। यो साउनको अन्तिम या त भदौको पहिलो हप्तामा बजारबाट चाहिँ पैसा निकालेर हिँडिएन भने फेरि पनि अर्को 2-3 वर्ष बजारले चाहिँ तपाईँ हामीलाई चाहिँ
पक्का पनि,
माथिल्लो लेभलमा 3200 हाई पनि
यो कुरामा चाहिँ विष्णु दाईको दम छ, यो कुराहरू तपाईँहरूले मनन गर्नुहोस् है प्लिज।
एकछिन है, एकछिन है प्रश्न भाइ, एकछिन है, एकछिन है।
पक्का पनि प्रफिट भाइ।
हुँदैन, त्यस्तो हुँदैन।
अनि सर यो माथिल्लो रेन्जमा चाहिँ कन्सोलिडेट हुने कतिको चान्स छ? हाई पनि ब्रेक नगर्ने, यही लेभलमै हिँड्ने चाहिँ कतिको चान्स छ विष्णु सर? 3200 त्यो पनि क्रस नगर्ने, यही 3000 3200 3000 3200 हुने सम्भावना छ त बचल सर?
त्यस्तो भएछ भने थाहा पाइन्छ के, बजारले थाहा दिन्छ के, मजाले थाहा दिन्छ।
हजुर हजुर, जस्तो तपाईँले अस्ति।
भन्ने देखिन्छ। क्रिएट गर्ला, धेरै कुराहरू टेक्निकल्ली देखिन्छ के बजार अब मार्केट मेच्योर गर्न खोज्दैछ है भन्ने देखिन्छ। अनि मोमेन्टम छ, मोमेन्टममा गर्नुहोस्। अहिलेसम्म तपाईँको कमसेकम पनि 3100 भन्दा पहिला चाहिँ तपाईँहरू आत्तिनु पर्ने देख्दिनँ मैले। अब त्यो that is the minimum requirement. अब हाई प्रोभाबिलिटी चान्सेस 3200 पुर्याउँछ बजारले। अब 3200देखि 3400को रेन्ज हो। अब त्यो रेन्जमा जाँदाखेरि कसरी जान्छ, कस्ता खालका मोमेन्टहरू बनाउँछ, कहाँबाट प्रफिट बुकिङ आउँछ, त्यसपछि फेरि कन्सोलिडेट गरेर फेरि नयाँ हाई बनाएर डाइभर्जेन्सहरू कतापट्टि क्रिएट गर्छ, त्यो सबै चिजहरू हेरिसकेपछि बल्ल चाहिँ मार्केटको अब ट्रेन्ड यो र्याली चाहिँ फाइनल हो। 1816बाट चलेको र्याली, यो र्याली चाहिँ फाइनल हो, त्यति कुरा थाहा छ। अब ट्रेन्ड मेच्योर हुने बेलामा चाहिँ मार्केटले प्रष्ट रूपमा इन्डिकेसन गर्छ।
यो ब्याङ्कहरू के होला सर?
1800बाट विष्णु दाई, विशेष दाइले जुन भन्नुभयो नि 1800बाट चलेको एउटा जुन यो र्याली चाहिँ फाइनल हो भन्नुभयो, एक लेभलको र्याली त तपाईँको लगभग 3048-50बाट त एक लेभलको र्याली त सकिएर पनि फेरि पनि हामी एक वर्ष त लगभग साइडवेज बजार गयो नि दाइ।
ब्याङ्कहरू बामै मात्रै सर्न लाग्यो त।
अब फेरि यसलाई पनि अब माथि चढ्दै
त्यही हो, त्यो साइडवेज बजार चाहिँ 2400मा फेरि फर्किएर आएको भए यो र्याली लामो चल्थ्यो। त्यो गरेन। तपाईँको 2580लाई ब्रेक नगर्ने बित्तिकै बारम्बार त्यो 2580लाई ब्रेक नगर्न खोज्दाखेरि मैले तपाईँको महिना दिन पहिलादेखि नै भनिराखेको छु, यो ट्रायङ्गलको पोसिबिलिटी बढी छ, 2580 ब्रेक नगर्दासम्म मासतिर नै ब्रेक गर्ने हो भनेर मैले 2 महिनादेखि भनिराखेको छु र त्यो त्यही अनुसार बजार चलिराखेको छ। त्यो ट्रायङ्गुलर भनेको मैले इलेट प्रोस्पेक्ट्सबाट हेर्दाखेरि ट्रायङ्गुलर प्याटर्नको इम्प्लिकेसन अहिले 25% हो। ट्रायङ्गुलर ब्रेकआउटबाट 2700मा ट्रायङ्गल ब्रेकआउट भएको हो, त्यहाँबाट 25% एड गरिदिनुहोस्, त्यो चाहिँ तपाईँको र्यालीको एन्डिङ पोइन्ट हुन सक्ने सम्भावना म्याक्सिमम छ। अब नर्मल्ली मैले त्यो ट्रायङ्गुलर प्याटर्न चाहिँ इलेट वेभमा जहिले पनि फोर्थ वेभमा बन्ने भएको हुनाले यो फोर्थै वेभ हो। एउटा फाइनल फिफ्थ वेभ गएपछि 1816बाट चलेको र्यालीको कन्क्लुजन हुन्छ, त्यसपछि रिट्रेसमेन्ट आउने हो, त्यसपछि करेक्सन आउने हो। त्यो करेक्सन्स एज लो एज 2500सम्म आउन सक्छ।
पक्का पनि सर, मैले पनि आफ्नो अनुमान के थियो भने यो मार्केटले एकचोटि यो र्याली 3400 32 3300 34 जुन चाहिँ सर, म विष्णु सर, म आफूले त्यति म अध्ययन गर्न त जान्दिनँ, तैपनि 2600बाट 1000 पोइन्ट 3600, 3600बाट 150 पोइन्ट तल कि 150 पोइन्ट माथि भनेर अनुमान गरेको थिएँ। सरको पनि ट्याक्कै कुरा मिल्यो त्यो अनुसार 3400 भनेपछि यसको करेक्सन त्यो आयो भने चाहिँ त्यहाँसम्म त पोसिबल त्यो चाहिँ देखिन्छ। किन भन्दाखेरि यसरी गएको मार्केट, किनकि हामीले विगतको इतिहासले पनि अहिले अलिकति सचेत बनाएको छ मलाई अनि साथीहरूलाई अलि। त्यो हुनाले हेर्दाखेरि श्रावणको हामी पहिलो हप्तामा छौँ अहिले। अहिले पो यहाँ मलाई पसिना पसिना आयो, यो पसिना पुछ्छु अनि म गफ गर्छु है, ठिकै छ। अनि अहिले हामी साउनको कति गते छौँ? 6 7 8, आज 6 गते छौँ, ठिकै छ। अब बिपी जयन्ती हो क्या जस्तो लाग्छ, 7 8 गते, 7 गते हो कि के हो यो बिपी? ठिकै छ, त्यो बिपी जयन्तीको याद आयो अहिले मलाई, ठिकै छ। ठिकै छ। हामीसँग यतिखेर प्राविधिक विश्लेषक विष्णु बस्याल सर हुनुहुन्छ। हामी यतिखेर नेपालको मार्केट पुँजी बजारको विषयमा छलफल गरिरहेका छौँ। विष्णु सरसँग हामी सभ्य र भद्र किसिमले गफ गरेका छौँ। अनि अहिले भन्दै गर्दाखेरि एउटा मुभ मार्केटले लिएको छ जुन एउटा देखिएको छ भनेपछि अब के होला त? अब मानौ अब साथीहरूको केही कुराहरू फेरि सुरु गरौँ ल, छलफल ओपन सुरु भयो। हामीसँग म नामै तोकेर भन्छु टिएमसी इएनटी सर हुनुहुन्छ, सरको केही छ? हामीसँग 420 नाम राखेर आउनुभएको सर हुनुहुन्छ, केही छ सर तपाईँको?